को चाहिँ मेरो साथी आउँदै रहेछ, तपाईँहरूले मेरो भिडियो पुरा हेर्नु होला अनि चिन्नु होला है त। साथी चाहिँ 11 बजीतिर आइपुग्छु होला भनेछ, त्यही भएर मैले चाहिँ अहिले 9:30 भयो भर्खर अब खाना पकाउनु चाहिँ रेडी गर्दैछु। र चाहिँ अब खाना पनि रेडी भयो। भेट भएर पनि खानासाना खाइएर पनि अब चाहिँ विश्राम। यहाँ दुईजना फुच्चेहरू पनि विश्राम गर्नु थाल्यो, मोबाइल हेर्दैछ। हामी दुईजना चाहिँ अब गफ गर्ने। खाना खाएर पनि हामी चाहिँ एकछिन बिसायौँ अनि बिसाएर फेरि टिकटक बनाउँ है भन्ने सल्लाह गरेर हामी चाहिँ नाच्न थाल्यौँ। नाच्दा चाहिँ दुईजनालाई नै आएन, खै के नाच्यो नाच्यो, मलाई चाहिँ हाँसो लागेर।
हामी चाहिँ प्रतिमाको घर गइयो लाग्यो, अहिलेसम्म रङ्गुनासँग गफगाफ भयो।
बाबुको लागि खेलाउने कुरा यो हामीले सेट पनि गरिसक्यौँ। अनि यो चाहिँ खुट्टापट्टि हो खासै, तर हाम्रो बाबु चाहिँ धेरै अलि लामो भयो, त्यही भएर हामीले चाहिँ टाउकोपट्टि राखिदियौँ यो खेलाउने, यहाँ खेलाओस् भनेर। हाम्रो चाहिँ खाजा खाने टाइम भयो। खाजा चाहिँ हाम्रो पारोबाट ल्याएको आलु छ, चटपटे छ। अब हिँड्न लागेको यिनीहरू घरतिर। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा साथ चाहिँ म यो भिडियो स्टार्ट गर्दैछु। साथीहरू, आज चाहिँ मेरोमा चाहिँ मेरो साथी आउँदैछ। साथी पनि गाउँको, अब जे होस् दिदीबहिनी, तर पहिले अब सानोमा हामी धेरै मिलेको, त्यही भएर हामी दिदीबहिनी भन्दा पनि धेरै साथी साथी भनेर भन्ने गर्छौँ। आज ऊ चाहिँ आउँदैछ। को चाहिँ मेरो साथी आउँदै रहेछ, तपाईँहरूले मेरो भिडियो पुरा हेर्नु होला अनि चिन्नु होला है त। मेरो साथी आउनु चाहिँ अलिक टाइम लाग्छ र त्यही भएर मैले चाहिँ ढिलो ढिलो यहाँ तरकारी पकाउँदैछु, च्वाचेको मासु। अनि यहाँ खानाको लागि चाहिँ मैले चामल भिजाएर रेडी गरेको छु। अनि यहाँ प्याज र टमाटर पनि काटिसकेको छु। अनि यहाँनिर धनियाँ पनि ल्याइसकेको छु। अनि साथी चाहिँ 11 बजीतिर आइपुग्छु होला भनेछ, त्यही भएर मैले चाहिँ अहिले 9:30 भयो भर्खर अब खाना पकाउनु चाहिँ रेडी गर्दैछु। तरकारी यहाँ पाक्दैछ। अब खाना चाहिँ झन् अहिले पछाडि मात्रै बसाउँछु, किनभने चिसो हुन्छ नि त, ऊ आइपुग्दा सेलिन्छ, त्यही भएर ढिलो ढिलो पकाउने। खाना पनि रेडी भयो। अनि यहाँ मैले चाहिँ काँक्रा काटेको छु। अब यो चाहिँ लोकल काँक्रा हो। अनि यहाँ भात, अनि यहाँ अचार, टमाटर प्याजहरूको अचार, अनि त्यहाँबाट यो दाल, अनि यहाँ सब्जी पाकिसक्यो। सब्जीमा चाहिँ मैले ग्रेभी बनाएको छु, धनियाँ चाहिँ माथिबाट लगाइदिएको छु, अहिले चलाउँछु। अनि अब चाहिँ मेरो साथी पनि आइपुग्ने बेला हुन लाग्यो, चोकमा आइपुग्यो भनेर मलाई फोन गरेछ। अब त्यहाँबाट सफारी चढेर आऊ भनेको छु। अब यहाँबाट म बाहिर बसेर हेरिबस्छु। ऊ चोकमा आइसक्यो। अब यहाँ यो पर सङ्गम मार्ग भन्छ, त्यहाँनिर आऊ भनेको छु मैले। यो भैया साइकल चलाएर आउँदै गरेको ठाउँमा यहाँनिर यहाँ आइपुग्छ साथी, अनि म यहाँबाट उसलाई बोलाउँछु।
म त जान्दैन।
हामी चाहिँ आएर पनि भेट भएर पनि खानासाना खाइएर पनि अब चाहिँ विश्राम। यहाँ दुईजना फुच्चेहरू पनि विश्राम गर्नु थाल्यो, मोबाइल हेर्दैछ। हामी दुईजना चाहिँ अब गफ गर्ने, टल्लक्क टल्क्यौँ दुईजनै गर्मीले पसिनासँग। ए हाम्रो भेट भएर पनि खानासाना खानपिन भइसक्यो, अब गफसफ गर्ने बस्ने। हामी चाहिँ खाना खाइसकेपछि एकछिन गफसफ गरौँ, बिसायौँ, त्यसपछि फेरि टिकटक बनाउँ है भन्ने सल्लाह भयो। अनि दुईजनाले टिकटक बनाएको रे, न ऊ नाच्न जान्ने न म नाच्न जान्ने, हाँस्दा हाँस्दा दुईजना। चस्मा सस्मा लगाएर हिँड तिमी होइन, बाबुहरू जुत्ता लगाउँदैछ। अब हामी चाहिँ यहाँ मेरो रुमबाट चाहिँ अब फेरि प्रतिमाको रुम, बहिनीको रुम जान लागेको छौँ। अब हामी तल जाने।
सेवारो सबैजनालाई। हामी चाहिँ प्रतिमाको घर गइयो लाग्यो, अहिलेसम्म रङ्गुनासँग गफगाफ भयो है। अब प्रतिमाकोमा एकछिन बस्ने हो अनि जाने हो घर।
आजै जाने र आज बस है यतै।
अनि जानु पर्न त नाइ नाइ न।
यहाँ दुईजना भाइहरू छन्, छोराहरू। तिमीहरू के के को फ्यान हो भनिहाल है यहाँ।
अर्जेन्टिनाको यो
ऊ अर्जेन्टिना अरे, तिमी ब्राजिलको?
ब्राजिल। ए ब्राजिल गइसक्यो।
म चाहिँ मेरै फ्यान हो ल, म चाहिँ मेरै फ्यान हो।
आज बिहानभरि पनि यसले त त्यो के अरे गेम हेरेर आएको क्या मेसीको, अहिले हिँड्ने बेलासम्म हेरेको।
गेम हेरेको दुईजना, एउटा अर्जेन्टिना गरे एउटा ब्राजिल गरे, खै के के अरे। म चाहिँ
ब्राजिल हटिसक्यो।
खासै बुझ्दिनँ पनि हेर्दिनँ पनि फुटबल त म।
मलाई त कस्तो राम्रो लाग्छ यो वर्ल्ड कप चाहिँ, के भएको वर्ल्ड कप चाहिँ रमाइलो हुन्छ क्या।
ए तिमी पनि हेर्छौ?
मलाई त थाहा पनि थिएन।
हेर्छु त
ए म त हेर्दिनँ।
बिहान पनि म योसँग उठेर हेरिराखेको थिएँ तिमीले फोन गरेको बेलामा।
अनि भरे तिमीले फोन गर अहिले ग्रुप गर।
म त बुझ्दिनँ खासै फुटबल त नियमहरू बुझ्दिनँ नि त, भलिबलहरू मात्रै हो मैले हेर्ने पनि खेल्ने पनि।
मैले आकार गर्ने भने अनि
अब त छोडिसकेँ म भलिबल पनि।
भलिबल खेलाडी हो नि त
मैले
मम्मी ढोका
तिमी।
खेल्दा फाल्टै नियम थियो, अहिले फाल्टै फाल्टै नियम चेन्ज भइरहेको छ नि त।
यहाँ हाल्नु ढोका
नगर न सानो त्यो।
ल चुलबुल नगर है चुलबुल। यो हाम्रो डेनियल भाइ पढ्ने कलेज, श्री जनसहयोग माध्यमिक विद्यालय।
जनसहयोग होइन?
यहीँ हो हाम्रो भाइ पढ्ने। ओइ स्विमिङ नखेल्ने, उयो स्विमिङ पुल बनाएको छ नि नयाँ, उ यहाँनिर अहिले
अब
यो भित्र छ क्या स्विमिङ पुल चाहिँ अहिले नयाँ बनाएको।
यहाँ हो। ए तर स्विमिङ त स्विमिङै मात्र रहेछ है, व्यवस्थित चाहिँ भएको रहेनछ नि।
भर्खर भर्खर हुँदैछ, अब भर्खर त हो, सुरुवाती हो नि त,
ड्रेसिङ रुम पनि छ, ड्रेसिङ रुम छ।
ड्राइभर थियो होला त।
खै थाहै छैन। यो सेलीमा पढ्ने चाहिँ स्कुल
ए यहाँ हो।
PAS
east West अरे।
कुन स्कुल हो यो?
ए हाम्रो दिदी, तिम्रो त दिदी होला सेलीमा त नि कि बहिनी?
होला खोइ कति
ऊ असार कि साउनको?
यो साउनको
हाम्रो पनि साउनको हो। ऊ जेठो हो नि दिनले, साउन 26 को सेलीमा।
16 हामी पेटमा चाहिँ
हामी छिमा चाहिँ यहाँ हुनुहुन्छ, चटपट सटपट बेच्नुहुन्छ। अब हामी चाहिँ लगभग आइपुग्न लाग्यो बहिनीको घर। यो बाटो त प्रायः म दिनकै जस्तो देखाउँछु भिडियोमा।
देखाउ देखाउ हामी गेस्ट, नयाँ गेस्ट।
तिमी पनि नयाँ भनेर देखाइदिएको।
ए मैले किन के भन्छ योसँग एउटै हाम्रा हुन्छ कि।
यही हो हाम्रो बहिनी बस्ने घर चाहिँ।
नमस्ते।
नमस्ते हौ, यता ठुलो मम्मीलाई पनि गर नमस्ते।
नमस्ते।
आउनुहोस् हाम्रो घर दाई भाइ भन न। तिम्रो त दुईजनै दाजु हो। हामी चाहिँ अहिले यहाँ एकजना दुईजना के भयो मेरो क्यामेरा चाहिँ तिनजना चारजना पाँचजना छजना सातजना, मैले आठजना छौँ। अनि यहाँ हाम्रो चाहिँ बाबुको लागि यस्तो खेलाउना मगाएको, यहाँ खेलाउना भर्खरै ल्याइदिनु भयो।
भाइको खेलाउने यस्तो म पनि खेल्छु कसले कसले उडुहरू।
अनि हामी चाहिँ खोल्न लाग्छौँ। छ्या सानो पो हुँदो रहेछ त ओइ
यो त कता कता पो जोड्नु,
राम यत्रो। अनि त हाम्रो त अट्दैन त ऊ बाबु त,
वाउ बनाउने हो।
त्यो कता कता जोड्नु
ऊ त खोल्यौ त यता।
मम्मी आउँछ मलाई यो। मम्मी मलाई आउँछ।
हो यस्तो हो, यो चाहिँ बाबुको लागि खेलाउने कुरा।
आउँछ तँलाई।
आउँछ मम्मी मलाई।
यो हेरेर अब कता कता नै हो नि जोड्ने भगवान्।
फोल्ड गरेको यो बिचमा
यो कता कता जोड्ने, अब यो हेर्दै जोड्नुपर्छ त्यहाँ जोड्नको लागि। अनि हाम्रो मोटुको लागि यो चाहिँ खेलाउन
यो बिचमा आउँछ।
अब कता कता जोड्नु हौ।
अर्डर गरेको, त्यो बिचमा जोड्ने रहेछ, कता कता जोड्ने हो।
अब
लु जोड।
कता कता हो
अर्को पनि के रहेछ खोलिहाल त, हेरिहालौँ।
के मम्मी?
अर्को नि ब्याट र उयो हो हेलमेट।
ब्याट र हेलमेट।
मोटुलाई आयो है, अब चाहिँ खेल्ने बस्ने, अब कसले हेर्छ यसलाई।
एकैचोटि के हो यो? अब यो पनि पछि अर्डरै गर्नुपर्छ। एकैचोटि अर्डर गर्दा पनि हुन्छ नि त, डेलिभरी चार्ज एउटै लाग्छ नि त। अब पछि यतिको लागि फेरि डेलिभरी चार्ज 150 लाग्यो।
प्लास्टिक मेरो फाइदा भयो।
कहिले खानुलाई यो फाइदा हुनुको लागि
प्लास्टिक होला म भूत बन्नलाई।
ए के केमा लागेर म हौ
राखिराख यत्तिकै, उयो नगर सेलीमा नभत्काउ, चाहिन्छ त प्लास्टिक पनि कहिलेकाहीँ।
काका जोड्ने दिएको छ मान्छेले।
उइकाको खाले पो पठाएछ हेलमेट त। कति नराम्रो हौ। के
फेरि के लगाएको होला
हेलमेट।
ला यो त अनि साह्रै सानो भइन,
यस्तो पो दिएको साह्रै नराम्रो हौ।
के हो यो?
ए पातलो रहेछ त यार।
मोजा।
रोज त्यहाँ त यत्रो देखाउँछ, यस्तो हुन्छ कि अनलाइन सामान चाहिँ।
ए लो हेलमेट अरे यो चाहिँ घुँडामा लाउने निप्याट अरे, यो टाउकोमा लाउने, यो
यो के हो? गुडामा।
कस्तो राम्रो राम्रो कलरहरू, कलर त छान्नु पाइँदैन भन्छ, यो छाने त छानेर लास्टमा हो क्या।
खेलाउने।
मम्मी कहाँ जोड्नु दिइरहेछ?
है सामान पनि आइपुग्यो। अब हाम्रो मोटुले एकछिनदेखि खेल्ने भयो।
1 2 भनेको 1 2 flip flip 1 1 2 flip flip 1 2 flip flip
गर्मीमा लु भएन, नलाइदेऊ।
नगरो भने जोगीले त्यसरी बस्दा
flip side. Mummy कहाँ लगाउने यो चाहिँ?
ल मोटुको हेलमेट आइगयो,
घुँडामा
खोइदिनु।
यो यता हेर,
सु गरिसक्यो क्या,
उता त आऊ नानी चाहिँ।
खोइ घुँडामा यो गर्छ यो
ए यस्तो रहेछ मम्मी, मलाई थाहा भयो यस्तो रहेछ। के दादा
कस्तो पातलो रहेछ यो।
अन्त तँ त यत्रो देखायो दिएको
अप्ठ्यारो भयो।
ल नलाइदेऊ न हौ गर्मीमा,
होइन।
यता भनेको यता, यो चाहिँ यता मम्मी।
कपाल तान्छ आमा, त्यस्तो नजिकमा नलानु। अस्ति मेरो कपाल ताने फलाना बेरिएर यस्तो।
ए त्यसलाई त त्यो त नहुँदो रहेछ।
प्याड।
ल ए हाम्रो अनलाइन सामान पनि आइपुग्यो।
यता मेरो
यो के हो, सोचेको भन्दा निकै फरक आयो हो,
यो प्याड हो, प्याड।
साथीले भनेको त के को मुढा छोप्ने के
सोचेको भन्दा निकै फरक आयो भन मोटु।
गाइस, यहाँ देख्नु मेरो न्यू हात। ए
ए यो त हामीले सोचेको भन्दा निकै फरक आयो ल, भएन यो।
बेबी सिधा।
यो जोजार गर्न चाहिँ अब यहाँ सिक्दैछौँ। मैले यहाँ एउटा जोडिसकेको छु अनि एउटा भत्किगयो, जोड्छु पखना।
अनि यहाँ यस्तो मम्मी, यो यता जोड्नु।
अनि यहाँ छ जोड्नेहरू, हामी जोडिसकेर अहिले फेरि भिडियो बनाउने छौँ। यो हामीले सेट पनि गरिसक्यौँ। अनि यो चाहिँ खुट्टापट्टि हो खासै, तर हाम्रो बाबु चाहिँ धेरै अलि लामो भयो, त्यही भएर हामीले चाहिँ टाउकोपट्टि राखिदियौँ यो खेलाउने, यहाँ खेलाओस् भनेर। अनि यो बज्थ्यो म्युजिक, तर यहाँ ब्याट्री पनि आफैले हाल्नुपर्ने रहेछ। अनि यो खास खुट्टापट्टि हो। ए खुट्टा त ऊ पर पुऱ्याइदिँदो रहेछ हाम्रो बाबुले, त्यही भएर यो हामीले यसरी उल्टोपट्टि राखिदियौँ।
म बनाउँछु त।
ऊ त खेल्छ भन्दा त रुनु त थाल्यो, के गर्नु।
बनाउँछ नि, उल्टो बनाउँछ होइन।
गफसप लगाइयो एकछिन, अनि त्यहाँबाट अब हाम्रो चाहिँ खाजा खाने टाइम भयो। खाजा चाहिँ हाम्रो पारबाट ल्याएको आलु छ, अनि चटपटे छ, अनि कोक खानेलाई कोक छ।
ठुलो मम्मी।
आमा त डिउ खानुहुन्छ होला हौ, डिउ दिनु नि, कोक मन पर्दैन अरे, फ्रिजमा छ ऊ दिदीले ल्याएको।
सेली सेलीमा
यहाँ हाम्रो बाबुहरू पनि चटपटे खाँदैछ सेलीमा।
लिनु।
यस्तो छ हाम्रो आजको खाजा चाहिँ,
गाइस लिनुहोस्।
लोकल आलु पनि छ, लोकल के पारबाट ल्याएको लोकल त भन्दैन।
जुस दिनु न, जुस।
एउटा चाहिँ हाच्छिउँ गर्दैछ।
ल मम्मी।
अब हिँड्न लागेको यिनीहरू घरतिर।
ढोका पनि खोल्न जान्दैन कि।
ए एउटा जुत्ता लाउँदैछ त्यहाँ, एउटा यहाँ सिधा ठिङ्रिङ्ग उभिदियो।
मलाई चाहिँ नदेखाउनु न।
Bye bye guys.
Guys, bye bye.
गाइजहरूले नै गाइजहरू। अब ऊ परसम्म जान्छु म, परसम्म पुऱ्याइराख्छु। मेरो साथीहरू पनि यस सफारीमा चढेर यहाँ ओके छ त, नाच्नु ल छिमा एकचोटि। ल अब साथी पनि गइहाल्यो, रुँदै बस्नु पर्यो म चाहिँ। मैले चाहिँ साथी पनि छोडेर फर्किएँ। अब यता बहिनीकोमा गएर आमालाई लिएर घर जान्छु। साथीहरू आज चाहिँ यसरी नै हाम्रो दिन बित्यो। मेरो भिडियो हेर्नुभयो कि भएन, यदि हेर्नु भएको छैन भने हेरिदिनु होला, अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।